मुलुकमा क्यान्सरका कारण प्रत्येक वर्ष 15,000 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। मद्यपान, धूमपान तथा असन्तुलित आहारका कारण 20,000 नयाँ बिरामी थपिँदै। पाल्पामा सिमेन्ट उद्योगका नाममा जथाभावी उत्खनन गर्दा वातावरणमा गम्भीर असर, स्थानीय प्रशासनको अनुगमन फितलो। युरोपमा इन्धन ओसार पोसार गर्ने ट्रान्सपोर्ट कम्पनीको नेटवर्किङमा साइबर हमला। र घरेलु टोली क्यामरुनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेसन्सको फाइनलमा उपाधिका लागि सेनेगलसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेको नेपाल अर्बुद रोग निवारण संस्थाले जनाएको छ। क्यान्सरका कारण हरेक वर्ष नेपालमा करिब 15,000 बढीको मृत्यु हुने गरेको पनि संस्थाको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुक रहेका छन्। सामान्य क्यान्सर मध्ये एक तिहाई निको हुने खालको रहेको र समयमै रोगको पहिचान र उपचार गर्न सके वार्षिक 37 लाख व्यक्तिको जीवन रक्षा गर्न सकिने पनि WHOले जनाएको छ। विश्वभर क्यान्सर रोगको उपचार र यससँग सम्बन्धित कार्यक्रमका लागि वार्षिक 1 खर्ब 16 अर्ब डलर खर्च हुने गरेको पनि WHOको तथ्याङ्क रहेको छ। मद्यपान, धूमपान, मोटोपन, शारीरिक अभ्यास नहुनु, पोषणको कमी, असन्तुलित आहार, विकिरीकरणका कारण क्यान्सर रोगको शिकार हुने गरेको पनि चिकित्सकहरूले बताउँदै आएका छन्। यसैबीच आज विश्व क्यान्सर दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यस वर्षको नारा क्यान्सरलाई ख्याल गरौँ भन्ने तय गरिएको छ। विश्व क्यान्सर दिवस प्रत्येक वर्ष फेब्रुअरी 4 मा मनाउँदै आइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर नेपालका मुख्य समस्या रहेको उल्लेख गरिएको छ। यसै सन्दर्भमा हामीले भरतपुर क्यान्सर अस्पतालका क्यान्सर रोग विशेषज्ञ डाक्टर सुनिल ढकालसँग नेपालमा क्यान्सर रोगको अवस्थालाई नजिकबाट कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
नेपालको जनसङ्ख्या पनि बढ्दो क्रममा प्लस हाम्रो खानपानको पनि रसायनहरू विषादीको प्रयोगहरू अनि आजकल चाहिँ अब मान्छेहरू अलिकति बढी सजग भएर पनि होला, नेपालमा मात्रै होइन कि ग्लोबल सेक्टरमै क्यान्सरको चाहिँ इन्सिडेन्सहरू बढ्दो नै छ।
कस्ता कस्ता प्रकारका क्यान्सर रोगीहरूको संख्या बढेको छ?
Lung cancer most common cancer छ, बाहेक चाहिँ फिमेलहरूलाई ब्रेस्ट क्यान्सरहरू अनि सर्भाइकल क्यान्सरहरू छ, मेलहरूमा चाहिँ प्रोस्टेटको क्यान्सरहरू बढी कमन छ। सबै खाले क्यान्सरहरू चाहिँ उत्तिकै रूपमा धेरै नै छन्।
नेपालमा क्यान्सर रोग विरुद्धको जनचेतनाका लागि सरकारले गर्दै आएका प्रयास र त्यो प्रयास कतिको सार्थक भएको पाउनुहुन्छ यहाँले?
जसरी अरू चाहिँ रोगहरूको लागि, जस्तै क्षय रोगको लागि भयो, जसरी हाम्रो खोपहरूको लागि हुन्छ, त्यस्तो अनुरूपमा जसरी क्यान्सरको लागि गर्नुपर्ने हो, जनचेतना ग्राउन्ड लेभलमा गएर गर्नुपर्ने चाहिँ अझै कमै हो जस्तो लाग्छ। किनभने मान्छेहरू अझै पनि झारफुकहरूमा जाने, अनि त्यसपछि लाएर अरू नै विधिहरू अपनाउन खोज्ने, क्यान्सरको ज्ञान नभएको र क्यान्सर लागेपछि मरि नै हालिन्छ भन्ने चाहिँ मान्छेहरूको जनमानसमा त्यस्तो खाले चाहिँ त मानसिकता छ। अब त्यसको लागि चाहिँ हाम्रो सेक्टरबाट र सरकारको सेक्टरबाट अलि नपुगेको हो कि अलि बढाउनु पर्ने हो नै जस्तो लाग्छ मलाई चाहिँ। सरकारले पनि यसमा चाहिँ अलिकति बढी लगानी गर्ने हो भने मान्छेहरूलाई चाहिँ क्यान्सर लागेर मरि नै हालिन्छ है भन्ने चाहिँ जुन गलत मानसिकता छ त्यो चाहिँ निवारण गर्न सकिन्थ्यो र मान्छेको उपचार पनि छिटो पाउँथे। अर्ली डिटेक्सन हुन सक्यो भने क्यान्सरको उपचार हुन्छ भन्ने कुराको त्यति मात्रै पनि जानकारी मान्छेहरूलाई भयो भने पनि अझै राम्रो हुन्थ्यो होला नेपालमा।
यहाँले एउटा साह्रै नै चाखलाग्दो कुरा गर्नुभयो, क्यान्सर लाग्ने बित्तिकै मृत्यु हुन्छ नै भन्ने कुरा चाहिँ अब मनस्थितिबाट हटाउन सकिने अवस्था पनि छ।
जसो क्यान्सरहरूमा छ त्यो चाहिँ। तर नेपालमा सबैभन्दा ठुलो समस्या भनेकै मान्छेहरू एकदम अन्तिम अवस्थामा आइपुग्ने, रोगहरू अलि फैलिसकेको अवस्थामा जुनमा चाहिँ तपाईँको उपचार गरेर बिरामीहरूलाई पीडाबाट मात्रै थोरै मुक्ति दिन सकिने टाइपको खाले जुन प्यालेटिभ केयर भन्छ, प्यालेटिभ केयर बाहेक अरू चाहिँ गर्न नसकिने, क्युरेटिभ हुन नसक्ने चाहिँ समस्याहरू छ। त्यो हामी जनचेतना भएर मान्छेहरूले अलिकति उहाँहरूलाई भएको समस्याहरू चाहिँ तुरुन्त आएर देखाइहाल्ने र क्यान्सर चाहिँ डिटेक्सन अर्ली हुने हो भने चाहिँ ट्रिटमेन्ट हुन्छ र क्योर पनि हुन्छ।
काठमाडौँ सहित मुलुकभरको मौसममा आइतबारबाट मात्रै सुधार आउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मुलुकभर आज पनि दिनभर पूर्ण बदली भई वर्षाको सम्भावना छ। अधिकांश स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। गण्डकी तथा लुम्बिनी प्रदेशको केही स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी र हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। भोलि।
पनि सामान्यदेखि आंशिक बदली भई धेरै स्थानमा वर्षाको सम्भावना र आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। पछिल्लो 24 घण्टामा डडेलधुरामा सबैभन्दा धेरै 13 दशमलव, यसलाई फेरि सुन्नुहोस्, डडेलधुरामा 13.6 मिलिमिटर वर्षा भएको छ भने काठमाडौँ उपत्यकामा गैराती 22.4 मिलिमिटर वर्षा भएको छ। यसैबीच गत वर्ष हिउँदको तुलनामा 44.87% बढी वर्षा भएको छ। जल तथा मौसम विभागको मौसम विश्लेषण विभागका अनुसार गत वर्ष मक्सिरको 15देखि फागुनको 15सम्म 3 महिनामा 15 मिलिमिटर वर्षा भएको थियो। यो वर्ष भने मक्सिर 15देखि माघ 20 गतेसम्म 2 महिनाको अवधिमा 40.2 मिलिमिटर वर्षा भयो।
मुलुकभर उत्खनन भएका 50 बढी चुनढुङ्गा मध्ये पाल्पामा मात्रै 9वटा खानी उद्योग छन्। ती उद्योगले मापदण्ड विपरीत उत्खनन र निकासी गर्दै आएका छन्। खानी उद्योगले सरकारले निर्धारण गरेको न्यूनतम मापदण्डको समेत पालना गरेका छैनन्। यसले एकातिर वन र वातावरणको विनाश भएको छ भने अर्कोतिर नागरिकको स्वास्थ्यमा असर परेको छ। तर पनि नियमनकारी निकायले बेवास्ता गर्दै आएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको एक रिपोर्ट।
पाल्पामा सिमेन्ट उद्योग नभएकाले उत्खनन गरेको चुनढुङ्गा तराईका नवलपरासी, रूपन्देही र कपिलवस्तुमा लैजान्छन्। प्राय सबै चुनढुङ्गा उद्योगले न्यूनतम शर्त समेत पालना गरेका छैनन्। सर्वोत्तम सिमेन्ट्सको चुनढुङ्गा उत्खनन क्षेत्र पाल्पाको तिनाउ गाउँपालिका कचलमा उत्खननका बेला निस्केका कम गुणस्तरीय ढुङ्गा माटोलाई खोला र खोल्सामा जथाभावी फ्याँकिएको छ। पाल्पाकै सिद्धार्थ मिनरल्सले तोकिएको क्षेत्रभन्दा बाहिर गएर उत्खनन गरेको छ। डोलोमाइट्सले पनि जथाभावी उत्खनन गरेको छ। हङ्सी, बीएस, अल्फा, पाल्पा सिमेन्ट लगायतमा पनि न्यूनतम शर्त पालनामा समस्या देखिएको छ। तर यसका लागि जिल्लामा वन तथा वातावरणको क्षेत्रमा अनुगमन गर्ने जिम्मा भने डिभिजन वन कार्यालयको हुन्छ। डिभिजन वन प्रमुख दीपक गेवाली।
सिमाना माथिको अतिक्रमण, बोट बिरुवाको हानि नोक्सानी हुन सक्ने सम्भावना, सट्टा भर्ना जग्गाको र वृक्षारोपणको यस्ता कामहरू हामीले नियमित रूपमा नै हामीले यहाँ कार्यालयबाट र हाम्रो सब डिभिजन कार्यालयहरू छ त्यहाँबाट हामीले अनुगमन गरिरहेका हुन्छौँ।
सबैभन्दा माथिल्लो भागबाट उत्खनन गर्नुपर्ने भए पनि अधिकांशले तल्लो भागमै उत्खनन गरेका छन्। कुनै पनि उद्योगले उत्खनन गेटमा धर्मकाटा राखेका छैनन्। उत्खनन क्षेत्रमा तारबार लगाउन र पहुँच मार्गको उचित व्यवस्थापन गरेका छैनन्। खानीले अपनाउनु पर्ने क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। वातावरणमा असर परे पनि त्यसको समेत व्यवस्था गर्दै आएका छन्। निस्ती गाउँपालिकाका अध्यक्ष मुक्त बहादुर सारू।
पहिलो कुरो त अब पानी छर्कनको लागि उहाँहरूलाई म्याक्सिमम दबाब दिएका छौँ। दोस्रो कुरा, बढी फोकस प्रभाव पर्ने ठाउँमा त्यहाँका मान्छेहरूको स्वास्थ्य चेक गर्नुपर्ने अवस्था अनि त्यहाँ उपचार गर्नुपर्ने अवस्था र त्यसलाई वातावरणमा प्रदूषित हुन नदिनको लागि विभिन्न किसिमका अपनाउनु पर्ने विधिहरू छन्। त्यसमध्येमा विशेष गरी हाम्रो तर्फबाट भन्दाखेरि त हौसीलाई दबाब दिनुपर्ने काम भनेको त्यो धुलो नउड्ने किसिमको नै हो।
स्थानीय विकास शुल्क र वातावरणीय शुल्क करोडौं लिने स्थानीय तहको भूमिका पनि कमजोर देखिएको छ। अहिलेसम्म अनुगमन गर्न कुनै पनि चुनढुङ्गा खानी उद्योगमा स्थानीय तह पुगेका छैनन्। आफ्नो भूमिका नै नदिएको तिनाउ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठको गुनासो छ।
खानी विभाग अनुगमन जाँदा आउँदा पनि यहाँ आएर गाउँपालिकासँग कोर्डिनेसन गरेर यहाँको पनि प्रतिनिधि लगेर चाहिँ गएको भए अझै राम्रो हुन्थ्यो।
वन तथा वातावरणको क्षेत्रमा स्थानीयलाई असर नगर्ने गरी काम गर्नुपर्ने न्यूनतम शर्त रहेको छ। क्षति न्यूनीकरणका आवश्यक उपाय लगायतका सम्झौताका शर्तको पालना गर्दैनन्। स्थानीय बासिन्दा पनि चुनढुङ्गा खानी सञ्चालन भएको वर्षौंदेखि समस्या भोग्दै आए पनि उनीहरूको गुनासो कसैले सुनवाई गर्दैन। तिनाउ गाउँपालिका 3 गैरी गाउँकी विष्णुकला सोमै।
कति नौसन कति बल आउँछ उता खरबारी हेर्नु न हाम्रो, अनि फोटो खिचेर राखेको छ खरबारीको धुलो उडेर अहिले त्यो चले छैन। अनि त्यो चैत वैशाख आउने नि तपाईँ डङ्ग पर्नुहुन्छ, हाम्रो भैँसीले घाँसै खान्न।
चुनढुङ्गा माथिल्लो क्षेत्रमा उत्खनन हुन्छ, तल्लो भागमा त्यसको असर अत्यधिक पर्छ, तर पनि यसका विषयमा मतलब नै गर्दैनन्। गरे पनि न्यूनतम सहयोग गर्ने गरेका छन्। चुनढुङ्गा उत्खनन गर्ने कम्पनी तथा उद्योगलाई कारवाहीको दायरामा ल्याउन नसक्दा लापरवाहीले हद नागिसकेकाले बेलैमा सचेत हुन जरुरी रहेको छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले मिति घोषणा नगरे पनि निर्वाचन आयोगले भने स्थानीय तह चुनावको तयारी तीव्र पारेको छ। निर्वाचनका लागि सरकारलाई प्रस्ताव गरिएको जेठ 4मै मिति घोषणा हुने अनुमानका बीच आयोगले तयारी तीव्र पारेको हो। आयोगले यसअघि प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी जेठ 4मै निर्वाचन घोषणा भए ऐन संशोधन गर्नु नपर्ने सहितको चुनावी योजना पेश गरेको थियो। 120 दिनको निर्वाचन कार्यतालिका अनुसार गरिएको प्रस्ताव कार्यान्वयन हुने अनुमानका बीचमा तयारी अघि बढाइएको आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनुभयो। यता सत्ता गठबन्धनमा एमसीसीको विषय पेचिलो बनेपछि सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सकेको छैन। अहिले पनि दलहरूबीच जेठमै चुनाव गर्ने वा ऐन संशोधन गरी प्रक्रिया लम्ब्याउने भन्नेमा सहमति जुटिसकेको छैन। सहप्रवक्ता अर्यालले सरकारलाई 120 दिन चुनावी तयारीका लागि खर्चिनु पर्ने भएकाले तत्काल मिति घोषणाका लागि ताकेता गरिरहेको बताउनुभयो। सहप्रवक्ता अर्यालले सरकारले आज भोलिमा चुनावको मिति घोषणा गरी तत्काल मतदाता नामावली सङ्कलन स्थगित गर्ने र अन्य प्रक्रिया अघि बढाउने बताउनुभयो।
नेपाल ओइल निगमले पेट्रोलियम पदार्थमा अत्यधिक कर असुल्दा उपभोक्ता मारमा परेको अर्थविद पोषराज पाण्डेले बताउनु भएको छ। प्रति लिटर 84 रुपैयाँमा किनेको पेट्रोलमा पूर्वाधार कर, भन्सार कर, मूल्य अभिवृद्धि कर सबै जोड्दा उपभोक्तासम्म आइपुग्दा 142 रुपैयाँ पुगेको पाण्डेको भनाइ छ। पूर्वाधार करका नाममा मात्रै सरकारले प्रति लिटर 10 रुपैयाँ लिने गरेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको नाममा सरकारले पेट्रोलमा प्रति लिटर 10 रुपैयाँ असुलिरहेको छ। सो रकम थुप्रिएर झण्डै 1 खर्ब पुगे पनि आयोजना बन्ने नबन्ने अन्यल कायमै छ। पेट्रोलियम पदार्थको आयातमा उच्च कर थुपारेर सरकारले जनतालाई मर्कामा पारेको पाण्डेले आरोप लगाउनुभयो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै अर्थविद पाण्डेले अर्थतन्त्रमा संरचनागत सुधार नगरेसम्म परिणाम नआउने बताउनुभयो। चालु आर्थिक वर्षको 6 महिना नाघिसक्दा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक भएको भन्दै उहाँले संरचना र नियमनकारी निकायको भूमिकामाथि प्रश्न गर्नुभयो। मौद्रिक नीतिमा 19% ऋण विस्तार गर्ने भए पनि 31% सम्म पुग्दा समेत राष्ट्र बैंकले हस्तक्षेप गर्न नसकेको पाण्डेले बताउनुभयो। बैंक वित्तीय संस्थाले लाभग्राही ऋण प्रवाह गर्न नसक्दा राष्ट्र बैंक मुख दर्शक मात्रै बनेको उहाँको भनाइ छ।
यसअघि प्रसारित समाचारमा ब्याङ्क वित्तीय संस्थाले लापरवाही ऋण प्रवाह गर्दा समेत राष्ट्र ब्याङ्क मूक दर्शक मात्रै बनेको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपमा इन्धन ओसार पोसार गर्ने ट्रान्सपोर्ट कम्पनीको नेटवर्किङमा साइबर हमला भएको छ। जर्मनीको कम्पनी आयल ट्र्याकिङ, बेल्जियमको सीए इन्भेस्ट र नेदरल्यान्ड्सको इभोसमाथि हमला भएको हो। विश्वका झन्डै 12वटा इन्धन भण्डारण तथा ओसार पोसार गर्ने कम्पनी साइबर हमलाबाट प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। शनिबार आइतबार हुने छुट्टीका समयमा आक्रमण भएको थियो। यो संगठित साइबर हमला रहेको विज्ञहरूले बताएको बीबीसीले उल्लेख गरेको छ। तीनवटै कम्पनीको प्रविधि प्रणाली बन्द भएर समस्यामा परेका छन्। बेल्जियमको कम्पनीको प्रविधिमा भएको हमलाका कारण इन्धनका बन्दरगाहको व्यवस्थापनमा समस्या उत्पन्न भएको छ। तीनवटा कम्पनीमा भएको हमलामा कुनै समानता भए नभएको बारे अध्ययन जारी छ। हाल ती कम्पनीहरूले आफ्नो सेवा सीमित मात्रामा चलाएर व्यवस्थापन पुनः सामान्य बनाउने प्रयास गरेका छन्। ह्याकरहरूले फिरौती सहितको सन्देश पठाएर आफ्नो प्रणाली सामान्य बनाउन कम्पनीहरूलाई आग्रह समेत गरेका छन्।
अब खेल प्रसङ्ग। घरेलु टोली क्यामरुनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेसन्सको फाइनलमा प्रवेश गरेको छ। निर्धारित समयमा गोल हुन नसकेपछि ट्राइब्रेकरमा पुगेको खेलमा क्यामरुनलाई 3-1 गोल अन्तरले पराजित गर्दै इजिप्ट फाइनलमा पुगेको हो। निर्धारित र थपेको समयमा पनि दुवै टोलीले गोल गर्न नसकेपछि खेल ट्राइब्रेकरमा पुगेको थियो। पेनाल्टी सुटआउटमा पुगेको खेलमा क्यामरुनका खेलाडीले 3वटा पेनाल्टी मिस गरेका थिए। 4 मध्ये 3वटा पेनाल्टी रोक्न सफल इजिप्टका गोल किपर गावास्की नायक साबित भए। इजिप्टले फाइनलमा अब सेनेगलसँग प्रतिस्पर्धा गर्नेछ। क्यामरुनको याउन्डेमा आगामी आइतबार दुई टोलीबीच फाइनल भिडन्त हुनेछ। लिभरपुलबाट क्लब फुटबल खेलिरहेका इजिप्टका मोहम्मद सालाह र सेनेगलका सादियो मानेबीचको फाइनल प्रतिस्पर्धा रोचक हुने अनुमान गरिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मुलुकमा क्यान्सरका कारण प्रत्येक वर्ष 15,000 जनाको मृत्यु हुने गरेको तथ्याङ्क। मद्यपान, धुमपान तथा असन्तुलित आहारका कारण 20,000 नयाँ बिरामी थपिँदै। पाल्पामा सिमेन्ट उद्योगका नाममा जथाभावी उत्खनन गर्दा वातावरणमा गम्भीर असर, अनुगमन र नियमनमा स्थानीय प्रशासनको व्यवस्था।
युरोपमा इन्धन ओसार पसार गर्ने ट्रान्सपोर्ट कम्पनीको नेटवर्किङमा साइबर हमला। र घरेलु टोली क्यामरुनलाई पराजित गर्दै इजिप्ट अफ्रिका कप अफ नेसन्सको फाइनलमा उपाधिका लागि सेनेगलसँग प्रतिस्पर्धा गर्ने। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।